मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो।
एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको, अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त, नमस्कार।
धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2 सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31 को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31 को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो हामीले प्रश्न सोद्धा पनि नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको, अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त, नमस्कार।
हामी सबैले चलचित्र त हेरेकै छौँ र आफ्नो जीवनकालमा कुनै एउटा यस्तो चलचित्र हुन्छ जुन चलचित्रले असाध्यै प्रभाव जमाउँछ। त्यसैले चलचित्र प्रेम, जीवन, सङ्घर्ष, सफलता, घर परिवार, समाज, राष्ट्र, राष्ट्रवाद, विश्व परिवेश सबैसँग जोडिएको हुन्छ र समग्रमा भन्ने हो भने कल्पना र यथार्थको सम्मिश्रण चलचित्र क्षेत्र हो। चलचित्र क्षेत्रसँग जोडिएको यो चलचित्र विधेयक हामी बनाउने तयारीमा छौँ, कानुनलाई अगाडि बढाउने तयारीमा छौँ। 2026 सालमा बनेको चलचित्र ऐन आज 57 वर्ष भएछ, 57 वर्ष भएछ। 2022 सालमा बनेको नेपाली चलचित्र आमाबाट सुरु भएको नेपाली चलचित्रको इतिहास आज यतिखेर आउँदा हामी पञ्चायतकाल, प्रजातन्त्र, गणतन्त्रमा पार गऱ्यौँ, तर ऐन अझै पनि बन्न सकेन, समय सुहाउँदो ऐन बन्न सकेन। त्यसको लागि हामीले 57 वर्ष कुर्नु पर्यो। र म सम्माननीय सभामुखज्यू मार्फत सबैलाई जानकारी के गराउन चाहन्छु भने योभन्दा अघिल्लो सरकारमा म आफै सञ्चार मन्त्री भएको बेलामा राष्ट्रिय सभामा उत्पत्ति भएको यो विधेयकमा हामीले सघन रूपमा छलफल गरेका छौँ र केही महत्त्वपूर्ण उपलब्धिहरू त्यो विधेयकमा अहिले जुन राष्ट्रिय सभामा उत्पत्ति भएर यहाँ आएको विधेयकमा, यो प्रतिनिधि सभा समक्ष प्रस्तुत भएको विधेयकमा त्यसलाई पनि समेटिएको छ। त्यो कुरालाई निरन्तरता दिनुपर्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो भनेको के हो भनेदेखि पहिलो कुरा भनेको चलचित्रको प्री प्रडक्सन, प्रडक्सनदेखि पोस्ट प्रडक्सनसम्मको सम्पूर्ण कामहरू नै सञ्चार मन्त्रालय अन्तर्गत योसँग जोडिएर गरियो भने र यसलाई सञ्चार मन्त्रालय अन्तर्गत नै राखियो भने उपयुक्त हुन्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, चलचित्र क्षेत्रलाई अब उद्योगको मान्यता दिनु पर्यो, उद्योगको रूपमा अगाडि बढाउनु पर्यो। म चलचित्र बनाउँछु भनिराख्दाखेरि लोन लिएर पनि अगाडि बढ्न सकियोस्, यो कुराको ग्यारेन्टी हुनु पर्यो भन्न चाहन्छु। चलचित्र विकास कोषलाई हामीले चाहिँ स्वायत्त सम्पूर्ण रूपमा अधिकार सम्पन्न बनाउने व्यवस्था योभन्दा अगाडि नै गरिसकेका छौँ, यो विधेयकमा छ। त्यसको सुनिश्चितता प्रतिनिधि सभाबाट पनि होस् र गहन समितिमा छलफल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। चलचित्र विकास कोषको अध्यक्ष खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, यो पनि अनुरोध गर्न चाहन्छु। साथै यसको कार्यकाल 2 वर्ष बढाएर 4 वर्ष कायम गरिएको छ, यसलाई नै यो प्रतिनिधि सभाले पनि कायम गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। त्यस्तै गरेर अर्को यो सबैभन्दा टाउको दुखाइको विषय चलचित्र क्षेत्रमा के छ भने सेन्सरको कुरा। यो प्री सेन्सर गर्ने प्रावधानलाई हटाउन जरुरी छ र सेन्सर बोर्डलाई अब चलचित्र प्रमाणीकरण समिति भनेर चाहिँ बनाउन जरुरी छ भन्ने पनि निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी, त्यसपछि मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 माथिको सैद्धान्तिक छलफलमा केही सुझावसहित धारणा राख्न चाहन्छु। विक्रम सम्वत 2026 सालमा बनेको चलचित्र ऐनलाई समयानुकूल परिमार्जन गर्न यो विधेयक ल्याउनु सकारात्मक कदम हो। समय, प्रविधि, समाज र दर्शकको चेतनालाई व्यापक वर्धनमा आएको वर्तमान अवस्थामा पुरानो कानुनले चलचित्र क्षेत्रलाई व्यवस्थित गर्न सक्ने अवस्था थिएन। त्यसैले यो विधेयक आवश्यक, सान्दर्भिक र समयको माग अनुसार आएको म ठान्दछु। सभामुख महोदय, चलचित्र मनोरञ्जनको माध्यम मात्र होइन, यो समाजमा परिवर्तन गर्ने अत्यन्त शक्तिशाली माध्यम हो। कतिपय अवस्थामा ठुला ठुला भाषणले गर्न नसकेको प्रभाव एउटा संवाद, एउटा गीत, सङ्गीत वा चलचित्रले गरेको हुन्छ। चलचित्रले समाजको चेतना निर्माण गर्छ, संस्कृति जोगाउँछ र राष्ट्रिय पहिचान स्थापित गर्छ र विश्व सामु देशको छवि प्रस्तुत गर्छ। यो विधेयकले चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक तथा मनोरञ्जनात्मक उद्योगका रूपमा स्थापित गर्ने प्रयास गरेको छ, जुन स्वागतयोग्य छ। विशेष गरी नेपाललाई अन्तर्राष्ट्रिय पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्न चलचित्रलाई चलचित्र माध्यम बनाउने सोच दूरदर्शी देखिन्छ। विदेशी चलचित्र छायाङ्कनलाई आकर्षित गर्ने, स्वदेशी चलचित्रको संरक्षण र प्रवर्धन गर्ने र आधुनिक प्रविधिसँग अनुकूल नियमनको व्यवस्थापन गर्नु यस विधेयकको सकारात्मक पक्ष हुन्। सभामुख महोदय, 7 परिच्छेदमा समेटेको यस विधेयकमा 22वटा प्रायोजित विधान सम्बन्धी टिप्पणी र 52वटा व्याख्यात्मक टिप्पणी र 53वटा धारा रहेका छन्। विधेयकको अध्ययन गर्दा महत्त्वपूर्ण विषयहरू समेटेको देखिन्छ, तर केही दफाहरूमा अझ परिमार्जन गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। त्यसैले यसलाई अझ परिपक्व, व्यवहारिक र विवादरहित बनाउन विस्तृत छलफलसहित विधान व्यवस्थापन समितिमा पठाउनु उपयुक्त हुने मेरो धारणा रहेको छ। चलचित्र विकास बोर्डलाई स्वायत्त र सङ्गठित संस्थाको रूपमा स्थापित गर्ने प्रस्ताव सकारात्मक भए पनि यसको संरचना, अधिकार र उत्तरदायित्वता अझ स्पष्ट बनाउनुपर्छ। त्यसैगरी चलचित्र जाँच समिति अर्थात् सेन्सर बोर्डको संरचना र अधिकारको विषयमा पनि गम्भीर छलफल आवश्यक रहेको छ। सभामुख महोदय, चलचित्र केवल संचारसँग मात्रै सम्बन्धित विषय होइन, यो संस्कृति, भाषा, पर्यटन र राष्ट्रिय पहिचानसँग प्रत्यक्ष जोडिएको संवेदनशील क्षेत्र हो। त्यसैले यसलाई समानात्मक दृष्टिकोणबाट हेर्न आवश्यक छ। त्यसैगरी चलचित्र जाँच समितिलाई दिएको अधिकार प्रयोग गर्दा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहोस् भन्ने विषयमा पनि राज्य संवेदनशील हुनुपर्छ र नियमन आवश्यक छ र नियमनका नाममा सृजनशीलतालाई नियन्त्रण गर्ने होइन, प्रोत्साहन गर्ने वातावरण बनाउनुपर्छ। धन्यवाद।
विधेयक लिएर कानुन निर्माणमा लागेको छ। यो चाहिँ अचम्म लाग्छ हेर्दा पनि। 2026 सालबाट अहिलेसम्म कति कष्ट पीडा भोग्दै भोग्दै आउनुभयो होला कलाकार हाम्रा अग्रज्यूहरू। सबैभन्दा पहिला आजसम्म कलाको क्षेत्रबाट नेपालको भाषा संस्कृतिलाई उत्थानको निम्ति योगदान पुर्याउनु हुने हिजोका ती कलाकार, महान कलाकार र अहिले योगदान गरिरहनुभएका तमाम कलाकारज्यूहरूलाई विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पहिले हुनुपर्ने काम किन ढिलो भयो? अब यो यस्तै होला, खिचतानी के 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 गर्दा ढिलो हुँदै आयो होला। यो कानुन अझ छिटो छिटो यसलाई अगाडि बढाउनुपर्छ। थुप्रै समस्याहरू छन् भन्ने सुन्छु कलाकारी क्षेत्रमा। र यहाँ चाहिँ विशेष गरी यो दफाहरू त पुरा सबैले अध्ययन गरिन्छ नै। यहाँ एक दुईवटा कुरा चाहिँ म भन्छु। सबैभन्दा पहिला हाम्रो यो स्वदेशी फिल्म चलचित्रहरूलाई विशेष प्राथमिकता दिने कानुन बनोस् र त्यसमा विशेष सबैले प्राथमिकतामा सबै लागौँ। र अर्को चाहिँ यो चाहिँ जाँचबुझ आयोग, चलचित्र जाँचबुझ आयोग अथवा यो समिति गठन चाहिँ कम्तीमा 8-10 वर्ष 15 वर्ष काम गरेको अनुभवी कलाकारहरूकै नेतृत्वमा गठन गर्दाखेरि अलिक उपयुक्त हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ यो उपसचिव समथिङ लेभलका कर्मचारीको नेतृत्वमा गर्ने भन्ने रहेछ, यसमा चाहिँ अलिक विचार गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को यो स्वायत्तताको विषयमा यहाँ उठान गर्नु खोजेको थिएँ, यहाँ चाहिँ यो चाहिँ समावेश भएर आएको रहेछ, यो ठिक छ। अब चाहिँ एउटा यो चलचित्र विकास बोर्डमा स्वायत्तता भन्ने अधिकार सम्पन्न भन्ने छ, यसलाई यो ठिक आएको छ। र अन्य कुराहरू सबै ठिकै छ। र यो अर्को कुरा हामीले चाहिँ कानुन चाहिँ जहिले बनाइरहन्छौँ, अन्त बिचबिचमा यसो अर्को थाप्ने अनि जनतालाई विभिन्न विभागहरूलाई दुःख दिने काम हुन्छ। हिजो पनि त्यो हुँदै आएको। यो अध्यक्ष तथा सदस्यको सेवा शर्त तथा सुविधा सम्बन्धी चाहिँ मन्त्री परिषदले तोक्ने भन्ने रहेछ। यसमा चाहिँ कम्तीमा मन्त्री परिषदले तोकिसके पछाडि यो नियमावली बन्छ र पक्कै पनि त्यो नियमावलीमा चाहिँ यसको सुविधा सम्बन्धी व्यवस्था चाहिँ त्यहीँ सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ। र अन्य कुराहरू अझ यो विशेष अनि भाषिक, धार्मिक, सांस्कृतिक कुराहरूलाई विशेष प्राथमिकता दिउँ। र मलाई लाग्छ भाषा सम्बन्धी चलचित्र बनाउँछ त्यो पैसै उठ्दैन, संस्कृति सम्बन्धी चलचित्र बनाउँछ त्यो उसले जति लगानी गर्छ त्यो उठ्दैन। यतातिर पनि कानुनलाई अलिकति चाहिँ खकुलो बनाएर